नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वैज्ञानिक उज्जवल रोय। उहाँसँग आज हामी प्रविधिको विकास, तुलनात्मक रूपमा आजको दिनमा नेपालमा जुन खालको स्थिति छ प्रविधिको, विश्वका अन्य देशहरू र नेपालको त्यो तुलनात्मक रूपमा हाम्रो अवस्था के हो र त्यसको साथसाथमा यसले राजनीतिमा, समाजमा, अर्थतन्त्रमा पारिराखेको प्रभाव र सम्भावित प्रभावको विषयमा पनि हामी उहाँसँग संवाद गर्नेछौँ। मुख्य गरी त एआई विज्ञको रूपमा पनि उहाँ हुनुहुन्छ। नेपालमै पनि एआई सम्बन्धी नीति निर्माणमा उहाँको संलग्नता र विदेशस्थित मुख्य गरी त अमेरिकामा प्रविधिजन्य कम्पनीहरूमा उहाँले काम गरेको अनुभव पनि छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ एउटा वैज्ञानिकको रूपमा चाहिँ यहाँको कुन कुन ठाउँमा नेपालभित्रै पनि नीति निर्माणदेखि विदेशमा पनि कुन कुन ठाउँमा के के आबद्धता रह्यो, त्यहाँबाट सुरुवात गरौँ न।
स्योर। सो नेपालमा चाहिँ अब अहिले 2025मा हामीले नेपालको फर्स्ट एआई पोलिसी, एआई नीति निर्माण गरेको छौँ होइन। त्यो चाहिँ हाम्रो अब योभन्दा पहिलाको लिडरसिप केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि र हाम्रो पृथ्वी सुब्बा गुरुङज्यू चाहिँ उहाँ चाहिँ टेक्नोलोजी मिनिस्ट्रीमा हुँदाखेरि हामीले एउटा एफोर्ट गरेको थियो कि 2025भित्रमा चाहिँ हामीले एआई पोलिसी रिलिज गर्नै पर्ने हुन्छ, किनकि एआई पोलिसीमा धेरै वर्षदेखि काम भइरहेको थियो। अनि त्यतिखेर चाहिँ म युएसबाट स्पेसल असाइनमेन्टमा यहाँ आएर अनि यहाँको जुन हाम्रो लोकल विज्ञहरू हुनुहुन्थ्यो, नेपाली अब टियुको प्रोफेसरहरू र अरू मन्त्रालयले सेलेक्ट गरेको विज्ञहरू, उहाँहरूसँग मैले काम गरेर र नेपालको फर्स्ट एआई पोलिसी बनाएको हो। र यहाँको डेटा प्रोटेक्सन, प्राइभेसी, हाम्रो जुन नेपाली जनताहरूको डेटा छ त्यसलाई चाहिँ हामीले कसरी प्रोटेक्ट गर्नुपर्छ, त्यो डेटाको भ्याल्यु कतिको छ र हाम्रो जुन नेसनल इन्ट्रेस्टको जुन डेटा छ होइन, त्यो डेटाहरूलाई कसरी प्रोटेक्ट गर्ने र त्यसलाई सराउन्ड गरेर त्यसको नीति निर्माण कसरी गर्ने, त्यसमा पनि मैले हजुर।
त्यसमा चाहिँ नेपालभित्र, विदेशमा जस्तै अमेरिकामै केमा हुन आबद्ध हुनुहुन्थ्यो तपाईँ?
अब अमेरिकामा चाहिँ अब मैले करियर स्टार्ट गर्दाखेरि चाहिँ मैले इन्टेल कर्पोरेसनबाट स्टार्ट गरेको हो होइन। अनि कम्प्युटर चिपमा काम गर्न थालेँ, इन्टेल x86 architecture भनिन्छ होइन। अनि पछि पछि चाहिँ अब हाम्रो कस्टमरहरू चाहिँ अब जस्तो Meta, Google, Amazon, Microsoft, Apple, जति पनि हामीले टप टेक्नोलोजी कम्पनीहरू सुनिन्छ नि, उहाँहरूको चाहिँ क्लाउड इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले चिपहरू सप्लाई गर्ने होइन, त्यस्तो कामहरूमा आबद्ध भएँ। अनि पछि अब नन प्रफिटतिर हेर्ने हो भने चाहिँ आइट्रिपलईको पनि चेयर भएर काम गरेँ धेरै ठाउँमा, क्यालिफोर्नियामा, आइडाहोमा, नर्थ क्यारोलाइनामा होइन। अनि अब अहिले चाहिँ वर्ल्ड एआई अलायन्सको प्रेसिडेन्ट भएर काम गर्दैछु। वर्ल्ड एआई अलायन्समा चाहिँ हामीले अब एआई त अब आयो होइन, अनि रोल आउट भइसक्यो। अब वेस्टर्न वर्ल्डमा त एआई अलरेडी युज भइरहेछ हाम्रो अब इन्डिभिजुअलको डेली लाइफमा पनि र एउटा अर्गनाइजेसन बिजनेसको लाइफमा पनि। सो त्यसैले अब एआईलाई चाहिँ कसरी इथिकली हामीले प्रेजेन्ट गर्न सकिन्छ होइन जनताको माझमा, अथवा एआई यदि कुनै कर्पोरेसनले नै युज गरिरहेछ भने चाहिँ त्यसको एथिकल स्ट्यान्डर्ड्सहरू के हो त, सो हामीले चाहिँ त्यसमा स्ट्यान्डर्डमा काम गरिरहेछौँ।
अहिले तपाईँले चाहिँ जस्तो विश्वका अरू देश वा अमेरिकामै र नेपालमा आएर पनि जस्तो नीति निर्माणमा यहाँ संलग्न हुनुभयो, नेपालको अवस्था चाहिँ के रहेछ? अन्य देशहरूसँग तुलना गर्दै गर्दाखेरि नेपालको अवस्था चाहिँ के पाउनुहुन्छ?
अब यसमा अनेस्टली स्पिकिङ नेपाल अलि पछाडि नै छ है। अब हामीले अब ट्रेन्ड पनि हेर्न सक्छौँ, हिस्टोरिकल ट्रेन्ड। जब इलेक्ट्रिसिटी आयो, बिजुली होइन, अब बिजुली भनेको त मानव सभ्यताको लागि एकदमै ठुलो नै टेक्नोलोजी प्लेटफर्म थियो होइन। अनि त्यसले चाहिँ ह्युमन सिभिलाइजेसनलाई एकदमै अगाडि पनि सारेको छ होइन विगत 200 वर्षमा। सो बिजुली जडानमा पनि नेपाल पछाडि नै रहेको छ। इभेन दो नेपालमा चाहिँ अब बिजुलीको खानी नै छ भनेर भन्छ, यहाँ चाहिँ यति धेरै पावर छ कि यसले पुरै एसियालाई नै बिजुली सप्लाई गर्न सक्ने देश हो। तर हामी अब मलाई याद छ म सानै हुँदाखेरि पनि हाम्रो गाउँमा बिजुली आइसकेको थिएन होइन। सो बिजुलीमा पनि हामी पछाडि थियौँ, इन्टरनेट रिभोल्युसनमा पनि हामी पछाडि नै थियौँ होइन। अनि एआईमा पनि अब हामी पछाडि नै छौँ होइन। पछाडि नै हुनै पर्ने आवश्यकता चाहिँ छैन, तर अब यहाँको पोलिटिकल सिचुएसन अनि त्यसपछि अब यहाँ जुन अनस्टेबल गभर्नेन्स छ होइन, त्यो कारणले गर्दाखेरि अथवा नीति निर्माणमा ढिलाइ भएको कारणले हामी अरू देशको तुलनामा चाहिँ हामी पछाडि नै छौँ।
जस्तो यहाँ आफैले हेर्दाखेरि चाहिँ कुनै एउटा व्यक्ति जो प्रविधिको क्षेत्रमा त्यो उद्यमशीलतालाई पनि जोडेर अगाडि बढ्न खोजिराखेको छ भने विश्वका अन्य देश मुख्य गरी अमेरिका र नेपालमा चाहिँ यहाँले जुन भन्नुभयो नि राजनैतिक अस्थिरताको कुरादेखि लिएर अन्य कुराहरू पनि जोड्नुभयो, नेपालमा चाहिँ के के अभाव खड्कँदो रहेछ त्यस्तो?
हजुर, नेपालमा चाहिँ अब लिडरसिप, अब म त अब विगत 4-5 वर्षबाट म यहाँ गभर्मेन्टसँग इन्भल्भ छु होइन, टप लिडरसिप। अनि हाम्रो प्राइम मिनिस्टर शेरबहादुर देउबासँग पनि मैले भेटेको थिएँ होइन, पर्सनली नै प्राइम मिनिस्टर प्रचण्डलाई भेटेँ, अनि उहाँलाई पनि मैले भनेँ कि एआईमा चाहिँ हामी पछाडि पर्नु भएन, होइन। अनि त्यसपछि अब प्राइम मिनिस्टर ओलीलाई पनि मैले भेटेँ, होइन। अनि सबैजनासँग कुरा गर्दाखेरि र उहाँको जुन अब त्यतिखेरको टेक्नोलोजी मिनिस्ट्री, होइन, यो मोसिट छ नि, Ministry of Information and Communications and Technology मिनिस्ट्रीको मिनिस्टरहरूलाई पनि भेटेँ, होइन। उहाँहरूले कुरा चाहिँ सबैजनाले राम्रै गर्नुहुन्छ, सपोर्टिभ कुरा गर्नुहुन्छ, होइन। तर काम चाहिँ यहाँ किन हुन सक्दैन भन्दाखेरि अब काम हुँदा हुँदै बिचमै कसैले गभर्मेन्ट खुस्काइदिन्छ, अर्को मान्छे अर्को ग्रुप आएर पावर लिइदिन्छ, होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ हाम्रो अब टेक्नोलोजीमा मात्र नभएर अन्य अब अरू पनि सेक्टरहरूमा प्रोग्रेस हुन नसकेको।
अहिले प्रविधिकै क्षेत्रमा चाहिँ यहाँले अगाडि जुन डेटा प्रोटेक्सनको कुरा पनि उठाउनु भयो, एआईको जुन एकदमै त्यो तीव्र रूपमा विकास भइराखेको छ त्यसको चाहिँ त्यो इथिकल पार्टमा पनि यहाँले चाहिँ जोडेर त्यो कति चाहिँ मानव सभ्यताको लागि चाहिँ फेरि जोखिम निम्ति आउने हो कि भन्ने पाटोमा पनि हामीले हेरिराखेका छौँ भनेर भन्नुभयो।
हजुर हजुर
नेपालको हकमा चाहिँ यी दुवै कोणबाट हेर्दाखेरि चाहिँ के छ, कतिको जोखिममा हामीले अब प्रयोग त अहिले आइराखेकोमा जे उपलब्ध छ त्यो प्रयोग भइ नै राखेको छ, कति जोखिममा छ नेपाली नागरिकहरू जो प्रयोगकर्ताहरू, के छ, के पाउनु भएको छ?
हजुर, अब अहिलेसम्म नेपालले एउटा नेसनल लेभलमा चाहिँ होइन आफ्नो सिटिजनहरूको डेटा प्रोटेक्सन प्राइभेसी पोलिसी चाहिँ बनाइसकेको छैन। काम चाहिँ हुँदैछ, अब हुँदै थियो होइन अब अस्तिसम्म, अब अहिले के हुँदैछ अथवा हाम्रो टेक्नोलोजी मिनिस्टरहरूले के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, होइन। तर काम चाहिँ भइरहेको थियो तर बनिसकेको छैन। र यसको चाहिँ डाउन साइड चाहिँ यसको के हुनसक्छ भन्दाखेरि हामी नेपाली जनताहरूको जुन डेटा छ नि सुरक्षित छैन। अनि अर्को कुरा हाम्रो नेपाली जनतामा यसको लिट्रेसी पनि छैन कि हाम्रो डेटा कतिको महत्त्वपूर्ण छ, होइन। हामीले अब फेसबुक चलाउँछौँ, इन्स्टाग्राम, टिकटक,
जस्तो कस्तो कस्तो डेटाहरूको विषयमा चाहिँ यहाँले भन्नुभयो, अलिक बुझ्ने भयो।
जस्तो हाम्रो पर्सनल डेटाहरू पनि अब जस्तो हाम्रो फ्यामिली ट्री त फेसबुकबाट हेर्न सकिन्छ नि त, कसले कसको के लाइक गरिरहेको छ, हाम्रो साथीहरूको सर्कलहरू, त्यो एउटा कुरा भयो। अर्को हाम्रो आइडेन्टिटीहरू, हाम्रो नाम, हाम्रो सिटिजनसिप नम्बरहरू, होइन, त्यो कुराहरू, होइन। त्यस्तो अब हाम्रो फाइनेन्सियल डेटाहरू, हाम्रो ट्रान्ज्याक्सनहरू, होइन, एउटा कन्ज्युमर बिहेभियर, हामीले कहाँ कहाँ के के सामानहरू किनिरहेको छौँ, त्यसले त हाम्रो प्राइभेसी नै त हो नि, होइन। किनकि अब हजुरले कहाँ कहाँ आफ्नो पैसा खर्च गर्दै हुनुहुन्छ र के के प्रडक्टहरू किन्दै हुनुहुन्छ, के के सर्भिसहरू लिँदै हुनुहुन्छ, त्यसले त्यो डेटा यदि कोहीसँग छ भने त हजुरलाई उसले डिफाइन गर्न मिल्यो नि त, एउटा मोडल बनाउन मिल्यो। सो त्यो त अब तर त्यो इन्फर्मेसन त प्राइभेट इन्फर्मेसन हो, होइन। त्यो चाहिँ अब एउटा पर्सनल लेभलको इन्फर्मेसन भयो, डेटा भयो। तर अब अर्को रियलमै पनि अब फाइनेन्सियल लस हुन सक्ने इन्फर्मेसनहरू चाहिँ अब ब्याङ्क अकाउन्ट नम्बरहरू, राउटिङ नम्बरहरू, ओटिपी के भन्छ अरे, यदि कसैले तपाईँको ओटिपी प्राप्त गर्ने गरी ह्याक गर्यो भने चाहिँ उसले अब ई सेवा ह्याक गरिदिन सक्ने अथवा अनलाइन ब्याङ्क अकाउन्टहरू ह्याक गरिदिन सक्ने। सो धेरै लेयरको डेटाहरू हुन्छ, होइन। त्यसपछि अब अर्गनाइजेसनल डेटाहरू हुन्छ, कम्पनीको डेटाहरू। सो नेपालमा चाहिँ इन्डिभिजुअलदेखि लिएर अर्गनाइजेसन पनि त्यति सुरक्षित चाहिँ अहिलेसम्म छैन।
पश्चिमलाई छोडेर नेपालकै वरिपरि चीन, भारत वा मिडल इस्टको कुरा यहाँ चाहिँ के छ, कस्तो छ, त्यसको तुलनामा पनि हाम्रो स्थिति चाहिँ के छ यिनै कुराहरूमा पनि?
हजुर, अब मिडल इस्टमा पनि हेर्ने हो भने म दुबई र साउदी अरेबिया चाहिँ धेरै नै गएँ, होइन। अनि दुबईमा धेरै सङ्गत पनि भयो त्यहाँको लिडरसिप, त्यहाँको सेखहरूसँग, होइन। अनि दुबई चाहिँ एकदमै राम्रो छ टेक्नोलोजी लिडरसिपमा, एकदमै अगाडि छ, होइन। अनि त्यहाँको चाहिँ एउटा नीति मलाई एकदमै मन परेको चाहिँ के थियो भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि दुबईभित्रको जुन दुबईको जुन सिटिजनको डेटा छ नि, त्यो डेटा चाहिँ दुबईको ल्यान्ड अथवा युएईको ल्यान्ड छोडेर बाहिर निस्किन पाएन। अब अहिले त कस्तो छ, हामीले जुन पनि टेक्नोलोजीहरू यहाँ चलाउँछौँ नि, नेपालीहरूले अब इन्स्टाग्राम, फेसबुकहरू चलाउँछन्, यसको डेटा चाहिँ भर्जिनियाको डेटा सेन्टरमा छ, होइन। अथवा मेबी अब यो कम्पनीहरूको डेटा सेन्टर कहाँ कहाँ छ त्यहाँ छ, होइन। तर दुबईको चाहिँ डेटा के छ भन्दाखेरि अथवा युएईको डेटा चाहिँ युएईभित्रै छ भन्नाले त्यो कम्पनीहरू यदि त्यहाँ यदि आफ्नो अपरेसन्स यदि चलाउन चाहन्छन् भने चाहिँ उनीहरूले आफ्नो डेटा सेन्टर त्यही ल्यान्डमा खोल्नु पर्यो। सो त्यो कुराहरू चाहिँ अब नेपालमा त त्यो लेभलमा त पुगेकै छैन र हाम्रो लिडरसिपले पनि त्यो लेभलसम्म सोच्नु भएको छ जस्तो त मलाई लाग्दैन। यसो अन्तर्वार्ता गर्दाखेरि पनि इन्डिया, अब अर्को कुरा अब हाम्रो छिमेकी राष्ट्रहरू चाइना, म अस्ति भर्खरै चाइना सेन्जेन एक हप्ता जति बसेँ, होइन। अनि त्यहाँको धेरैवटा एआई कम्पनीहरूसँग मेरो इन्टरेक्सन थियो। अनि चाइना पनि अब अहिले विश्वको अब अस्तिसम्म त नम्बर 2 भनिन्थ्यो, होइन, एआईमा, तर मलाई लाग्छ चाइना र युएस चाहिँ इक्वल लेभलमा छ एआईमा, होइन। गभर्मेन्टको पोलिसी पनि एकदमै फास्ट, चाइनाले के भन्छ अरे गभर्मेन्ट लेभलमा पनि काम गरेर पोलिसीहरू नीति निर्माणहरू गरेको छ र हामीले हेर्न सक्छौँ धेरै जसो अब वेस्टर्न टेक्नोलोजीहरू त उता ब्यान्ड नै छ, होइन।
अनि उनीहरूको आफ्नै त्यो छ र त्यहाँ त अब इन्टरनेट पनि कम्प्लिटली सेन्सर्ड छ। सो त्यहाँ चाहिँ गभर्मेन्ट अति ऱ्यापिड स्पिडमा काम गरेको छ र एआई डेभलपमेन्टमा पनि एकदमै अगाडि छ। अर्को कुरा अब इन्डियालाई हेर्ने हो भने चाहिँ इन्डियामा पनि अब मोदीको एउटा पुस छ कि हरेक गभर्मेन्ट अर्गनाइजेसनले एआई युज गर्नै पर्छ र प्राइभेटमा पनि उसले गर्नलाई उसले इन्करेज गरिरहेको छ होइन। सो अब इन्डिया र चाइना पनि तीव्र गतिले अगाडि बढिरहेछ होइन। नेपालमा चाहिँ गति अलिकति ढिली सुस्ती जस्तै देखिरहेछ।
जस्तो अहिले अब एआई भन्दाखेरि झट्ट दिमागमा आउने त्यो चाहिँ च्याट जिपिटीको कुरा, डिपसिकको कुरा, जेमिनाईको कुरा वा जे जे छ नि, यो बाहेक चाहिँ अन्य मानव जीवनमा चाहिँ के के कुरामा चाहिँ त्यसले प्रभाव, अहिले अब हेर्दाखेरि त्यो पढाइ लेखाइ त्योसँग लर्निङमा चाहिँ अलि बढी त्यो प्रयोगमा झट्ट हेर्दाखेरि त्यसरी मानिसहरूले पर्स्यु गरिराखेका छन्। अरू कुन कुन ठाउँमा चाहिँ यसको प्रभाव देखिराखेको छ अथवा अहिले हेर्दाखेरि चाहिँ विकास के केमा भइराखेको छ?
सो 2001 2001देखि चाहिँ होइन रियल इन्फर्मेसन एज स्टार्ट भएको छ होइन हाम्रो ह्युमन सिभिलाइजेसनको लागि, मानव सभ्यता होइन। सो अहिले चाहिँ के छ भन्दाखेरि हामीले के इन्फर्मेसन कन्ज्युम गर्छौँ त्यसले चाहिँ हामीलाई सेप गर्छ क्या। लाइक एउटा भनाइ छ नि कि you're what you, तपाईँले जे खानुहुन्छ तपाईँ त्यही हुनुहुन्छ भनेर होइन। अहिले चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँले जे कन्टेन्ट पढ्नुहुन्छ, हेर्नुहुन्छ, जे भिडियो, तपाईँ त्यही मान्छे हुनुहुन्छ भनेर भन्छ क्या। भन्नाले you're what you consume होइन, and it is more about content than food के। भन्नाले अब के इम्प्याक्ट पर्छ त? अब एआईले त हामीलाई इन्फर्मेसनै हाम्रो अगाडि दिइरहेको छ नि त। सपोज हामीले केही पनि सर्च गऱ्यौँ होइन, के को बारेमा हामीलाई जानकारी लिन मन लाग्यो अनि हामीलाई जुन गुगलले रिजल्ट दिन्छ अथवा च्याट जिपिटीले रिजल्ट दिन्छ त्यो त एआईले प्रस्तुत गरेर हामीलाई दिएको हो नि त। र त्यो इन्फर्मेसनले चाहिँ हाम्रो ब्रेन सेप हुन्छ होइन। अनि यसको चाहिँ इम्प्लिकेसन कहाँसम्म छ भन्दाखेरि हामीले कुन टाइपको प्रडक्ट किन्ने, कस्तो कपडा लगाउने, के चाहिँ राम्रो के चाहिँ नराम्रो, हाम्रो ब्रेन वासिङ चाहिँ होइन हाम्रो अनलाइन मिडियमबाट भइरहेछ जुन एआईले चलाइरहेछ होइन। हामीले युट्युबमा कुन भिडियो हेर्ने, अब नेक्स्ट भनेर आइरहेको हुन्छ नि, त्यो पनि एआई रेकमेन्डेसन सिस्टम हो होइन। त्यस्तै अब कुन पोलिटिकल पार्टी राम्रो र कुन पोलिटिकल पार्टी नराम्रो होइन। अनि अब भोट पनि हाम्रो अब कन्साइन्सबाट आउँछ होइन। तर अब कसैले हाम्रो कन्साइन्सलाई अथवा हाम्रो थिङ्किङ थट प्रोसेसलाई नै ह्याक गरिदियो भने त हामीलाई लाग्छ हो मैले सही काम गरिरहेको छु, मैले यो पार्टीलाई भोट दिइरहेको छु, तर अब के थाहा त्यो पनि माथिको प्रोपागान्डाबाट आइरहेको छ कि भनेर होइन। सो एआईले चाहिँ हाम्रो कन्ज्युमर बिहेभियरदेखि लिएर हाम्रो भोटिङ डिसिजनदेखि लिएर होइन, हाम्रो आफ्नै मेन्टल हेल्थदेखि लिएर पनि होइन सबै कुरामा इम्प्याक्ट पार्छ। सो यो त एकदमै पावरफुल टेक्नोलोजी हो।
राजनीति र जस्तै यहाँले भन्नुभयो त्यो ओपिनियन मेकिङमा पनि, त्यो कन्साइन्समा पनि जुन खालको प्रभाव, डिसिजन मेकिङमा चाहिँ के कुरा ठिक के कुरा बेठिक कसरी बुझ्ने प्रक्रियामा चाहिँ यसले प्रभाव पार्न सक्छ भन्दै गर्दाखेरि चाहिँ राजनीतिक डिसिजन मेकिङमा चाहिँ के छ? जस्तो पछिल्लो समय नेपालमा हेर्दाखेरि जेनजीको एउटा रिभोल्ट देखियो, त्योभन्दा अगाडि नेपालमा मात्र होइन अन्य देशहरूमा पनि त्यो खालको कुरा आइराखेको छ। यसमा चाहिँ के छ सम्बन्ध? त्यस्तो यसलाई कोरिलेट गर्न सकिने अवस्था हो या होइन?
सकिन्छ। अब जस्तो कस्तो हुन्छ भन्दाखेरि हामी सबैजनाले फेसबुक, टिकटक, इन्स्टाग्रामहरू हामी चलाइरहेको हुन्छौँ होइन, त्यो त फ्याक्ट हो। यङ्गर जेनेरेसनले झन् बढी युज गर्नुहुन्छ यो कुराहरू र हाम्रो अगाडि के कन्टेन्ट आइरहेछ हाम्रो आँखाको अगाडि त्यो चाहिँ एउटा एआईले डिसाइड गर्ने हो क्या। सो फर इक्जाम्पल अब जब यहाँ मेटा ब्यानको कुरा आयो अनि त्यसले चाहिँ जेनजी रेभोल्युसनलाई इन्भोक गरिदियो होइन, त्यो प्रोटेस्ट पिसफुल प्रोटेस्ट स्टार्ट भएर अनि त्यसपछि त्यसले चाहिँ अर्कै रूप लिँदै गयो होइन। अब त्यतिखेर पनि अब कसरी सबै जेनजीहरू एकीकृत भयो त होइन, कसरी ग्रुप बन्यो र कसरी के भन्छ अरे अनलाइनबाटै हजुर फेसलेस लिडरसिप र त्यसलाई चाहिँ सँगै ल्याएर चाहिँ कसले ल्याएर आयो होइन।
फेसलेस लिडरलेस खालको एउटा मुभमेन्ट देखियो।
त्यसमा पनि एआईले चाहिँ अब मेटाको जुन एआई छ नि अथवा टिकटकको एआई छ, यिनीहरूले चाहिँ रोल प्ले गर्न सक्छ होइन। किनकि अब सबै जनतालाई सपोज भड्काउने कन्टेन्टहरू दिन थाल्यो होइन, यो त सरकारलाई फाल्नै पर्छ यस्तो, I mean नेपालमा मात्र नभनौँ, श्रीलङ्कामा पनि बङ्गलादेशमा पनि। सो एआईसँग के अब यिनीहरूले गरेको छ कि छैन त्यो त अब हामीले कसैले पनि भन्नै मिल्दैन, तर पोसिबल चाहिँ छ।
टेक्निकल्ली चाहिँ पोसिबल छ भन्दै हुनुहोस् त।
एआई एल्गोरिदमहरू युज गरेर हजुरलाई अब हुन्छ नि, अब हजुर एउटा देशको सच्चा नागरिक हो अनि हजुरको देशको नेताहरूले करप्सन गरिरहेछ, पैसा आफ्नो छोराछोरीको ब्याङ्कको खातामा राखिरहेछ होइन, छोराछोरीलाई विदेशमा स्विजरल्यान्डमा पढाएर फरारी गाडी किनिदिरहेछ होइन 20 करोड 25 करोडको, अनि यहाँ अब जुन एउटा सच्चा नागरिक छ उनीहरू चाहिँ एकदमै भोकभोकै बस्नु परिरहेछ अरे होइन। अनि त्यस्तो सिचुएसनमा अब त्यस्तो टाइपको कन्टेन्ट देखायो भने त उसलाई त रिस उठ्छ होइन। सो सबै जनतालाई कस्तो टाइपको कन्टेन्ट देखाउने होइन, कि त अब सबै जनताले देशभक्त पनि बनाउनु मिल्यो होइन, ए तिम्रो लिडर त एकदमै राम्रो हो त्यो कुराहरू भनेर होइन, अथवा होइन तिम्रो लिडर एकदमै नराम्रो हो, तिमीहरू जाऊ गएर प्रोटेस्ट गर होइन, रोडमा उत्र तिमीहरू भन्ने पनि बनाइदिन सक्छ। अब यो चाहिँ यो एल्गोरिदमहरू हरेक देशमा छुट्टा छुट्टै काम गरिरहेको हुन्छ नि त। देशमा मात्र होइन, एउटा इन्डिभिजुअल लेभलबाट स्टार्ट हुन्छ। अब जस्तो हजुरले जुन भिडियोहरू हेर्नुहुन्छ नि अथवा जुन न्युजहरू पढ्नुहुन्छ, जुन हजुरको साथीभन्दा भिन्नै होला। त्यो चाहिँ एल्गोरिदमले हजुरलाई मजाले चिनेर अनि यो मान्छेलाई चाहिँ के देखायो भने चाहिँ यो मान्छे हेरिरहेको छ भनेर होइन, इन्गेजमेन्ट रेट बढिरहेको छ भनेर एल्गोरिदमले देखाउने हो होइन। अर्को कुरा चाहिँ एउटा समाजमा चाहिँ के देखाउनु पर्छ, एउटा देशमा के देखाउनु पर्छ होइन, त्यो सबै डिसिजन चाहिँ एल्गोरिदमले गर्ने हो। तर जुन मान्छे यो एल्गोरिदम ओनर छ नि, यो एआईको जुन ओनर छ, उसको हातमा चाहिँ पावर जान्छ क्या, किनकि उसले चाहिँ कुन देशमा, अब मेटामाथि त कतिचोटि एलिगेसन नै लागेको छ, आरोपै लागेको छ धेरै देशहरूमा विश्वमा कि उसले इलेक्सनलाई चेन्ज गरिदियो भनेर। सबसे ठुलो आरोप त अमेरिकामै लागेको छ होइन। एउटा के भन्छ अरे क्याम्ब्रिज एनालिटिका भन्ने कम्पनीले होइन त्यहाँको इलेक्सन रिजल्टै चेन्ज गरिदियो भनेर होइन, मेटासँग मिलेर त्यसमा मेटा पनि फसेको। अनि त्यस्तै अब अफ्रिकाको धेरै ठाउँहरूमा होइन, टर्कीमा, बङ्गलादेश, श्रीलङ्काहरूमा अथवा नेपालमै मेटा ब्यान भएपछि हुन्छ नि यो सो एआईको इम्प्याक्ट चाहिँ मान्छेहरूले बुझ्दैन, किनकि एआई त देखिँदैन नि त, कहाँ छ एआई होइन। एआई भन्ने त कोही कुनै वस्तु अथवा कुनै जन्तु, कुनै मान्छेको केही पनि छैन नि त। तर एआईले चाहिँ हजुरको अगाडि कस्तो खालको भिडियो राख्ने होइन, र हजुरलाई अब रिस उठाउने कि हजुरलाई राम्रो फिल गराउने कि, अब फिलिङकै लेभलमा यदि इम्प्याक्ट पार्न सक्यो भने त सकिहाल्यो नि होइन। हजुरले कुन ब्रान्डको कपडालाई राम्रो भन्नुहुन्छ, कुन ब्रान्डको खानालाई राम्रो भन्नुहुन्छ होइन, भन्नाले हजुरको कन्ज्युमर ह्याबिट पनि चेन्ज गरिदिन्छ, भोटिङ डिसिजन पनि चेन्ज गरिदिन्छ, र हजुरलाई अग्रेसिभ बनाउने कि शान्ति, अब शान्त मान्छे बनाउने पनि एआई एल्गोरिदमले हजुरको इन्डिभिजुअल लेभल, सोसाइटी लेभल र एउटा नेसनल लेभलमा पनि इम्प्याक्ट पार्छ।
त्यो सामर्थ्य चाहिँ ठिक छ। यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले एआई र यसको चाहिँ विभिन्न राजनैतिक त्यो आन्दोलनहरूमा के कस्तो यसको सम्बन्ध छ भन्ने विषयमा चाहिँ यहाँले बताइराख्नु भएको थियो। अब यसको चाहिँ अर्थतन्त्रमा के कस्तो, जस्तो रोजगारी चाहिँ यसले खाइदिन्छ भन्ने खालको एउटा डर पनि देखिन्छ त्यो विभिन्न क्षेत्रमा, अनि के छ, कस्तो इम्प्याक्ट पार्न सक्छ यो अर्थतन्त्रको पाटोबाट हेर्दा?
सो म चाहिँ अब देश विदेशमा पब्लिक स्पिकिङ गरेर आउँछु अनि धेरै जसो रिपिट क्वेसन चाहिँ धेरै जसो क्वेसनहरूमा यो क्वेसन पनि आउँछ कि एआईले जब खाइदिने भयो अनि हामीले के गर्ने भयो भनेर होइन। अनि यो कुरा चाहिँ हरेकचोटि जब हाम्रो सिभिलाइजेसनमा कुनै एउटा नयाँ रेभोल्युसन आएको छ नि, जस्तो इन्डस्ट्रियल रेभोल्युसन होइन, जब प्रोडक्सन लाइनहरू फ्याक्ट्रीको अटोमेटेड हुन थाल्यो होइन, म्यानुफ्याक्चरिङ लाइनहरू बन्न थाल्यो अनि रोबोटहरूले काम गर्न थाल्यो होइन। अब जस्तो अब फर्स्ट लार्ज स्केल इन्डस्ट्रियलाइजेसन चाहिँ युएसमा फोर्डको फ्याक्ट्री भएको अरे क्या। अब रोबोटहरू अथवा अटोमेटेड सिस्टमहरूले चाहिँ गाडीको स्क्रु कस्ने, मान्छेहरू पनि थिए तर धेरै जसो काम चाहिँ रोबोटले गर्न थाल्यो, हेभी लिफ्टिङ। अनि त्यतिखेर यो हल्ला आउनु थाल्यो कि अब फोर्ड इन्डस्ट्रीको अथवा फ्याक्ट्रीको वर्करहरूले अब के गर्ने होला, जब खान। तर त्यस्तो हुँदैन। फोर्डले चाहिँ के गर्यो भन्दाखेरि एउटा अमेरिकन लोकल बिजनेसबाट ऊ चाहिँ ग्लोबल बिजनेस भयो, गाडी अझै बनायो, अझै धेरै मान्छेलाई हायर गर्यो होइन। र आज हामीले हेर्ने हो भने factories all around the world automated नै छ र फ्याक्ट्रीमा काम गर्ने मान्छेको जनसङ्ख्या पनि बढेको बढै छ होइन। सो अनि त्यसपछि अब इलेक्ट्रिसिटी आउँदाखेरि पनि सुरुमा धेरैवटा त्यसको नकारात्मक कुराहरू थियो कि यसले जब खाइदिने भयो, अटोमेसन हुने भयो। इन्टरनेट आउँदाखेरि पनि त्यस्तै भयो, किनकि इन्फर्मेसनको फ्लो अति फास्ट भयो र त्यतिखेर अब जुन मान्छेहरूले त्यो पोस्टम्यानहरू हुन्छ नि, चिठी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, उनीहरूको जब जाने भयो, किनकि अब त इमेल पठाउन मिल्छ भनेर त्यस्तो टाइपको कुरा आयो। तर हामीले चाहिँ के हेर्न सक्छौँ भन्दाखेरि जब इन्टरनेट आयो एउटा नयाँ IT इन्डस्ट्रीकै स्थापना भयो होइन। अब पहिलाको जब त गयो, एक ठाउँबाट अर्को ठाउँमा त्यो चिठी एउटा अफिसबाट अर्को अफिसमा लाने अलिकति घट्यो होइन, अथवा एक देशबाट अर्को देशमा लाने त्यो कुरा चाहिँ घट्यो। तर एउटा नयाँ इन्डस्ट्रीको स्थापना भयो, जुन इन्डस्ट्रीले गर्दाखेरि हामीले हेर्न सक्छौँ चाइना, इन्डियाहरूले आफ्नो देशै बनाइदिए होइन, त्यत्रो ठुलो इन्डस्ट्री भयो IT industry. र पहिला जुन जबहरू थिएन होइन, अब जस्तो सफ्टवेयर इन्जिनियर त पहिला थिएन, इन्टरनेटै छैन, सफ्टवेयर कम्प्युटरै छैन भने त सफ्टवेयर इन्जिनियर कहाँबाट हुन्छ होइन। पहिला ग्राफिक डिजाइनर थिएन, किनकि कम्प्युटरको आविष्कार भइसकेको छैन, ग्राफिक डिजाइनिङ कहाँबाट गर्ने होइन। त्यस्तै हजुरको अब यो डिजिटल मार्केटरहरू होइन, यस्तो टाइपको वेब डिजाइनरहरू, यो कुराहरू यो होल सेगमेन्टै नयाँ आएको हो नि त। सो जहिले पनि एउटा टेक्नोलोजिकल रिभोल्युसन आउँछ नि हाम्रो सभ्यतामा, पुरानो जब त उसले खाइदिन्छ, that is true, तर नयाँ जबको चाहिँ क्रिएसन चाहिँ हुन्छ। सो अब जस्तो एआईमै हामीले हेर्न सक्छौँ, अब एआई इन्जिनियरिङ त एउटा भइहाल्यो, एआई कसले बनाउने, एआई पनि त बनाउनु पऱ्यो नि त, एल्गोरिदमहरू बनाउनु पऱ्यो। सो त्यसको खाँचो छ अहिले, एकदम धेरै खाँचो छ। अनि हामीले हेर्न सक्छौँ कि अब मेटा, गुगलहरू जस्तो कम्पनीहरूले होइन अब वर्षकै 100 करोड 200 करोड पैसा दिएर अनि त्यसपछि इन्जिनियरहरूलाई ल्याउन खोज्छन्, त्यति डिमान्ड छ त्यो इन्जिनियरहरूको होइन। अनि त्यस्तै अब प्रम्प्ट इन्जिनियरहरू भयो होइन, जसले चाहिँ एआईलाई प्रम्प्ट गरेर काम गराउन सकोस् होइन, त्यसको पनि एकदम धेरै खाँचो छ, डिमान्ड बढी छ तर सप्लाई छैन प्रम्प्ट इन्जिनियरको धेरै।
जस्तै यसबाट डराउने भन्दा पनि कसरी त्योसँग अनुकूलन गर्ने, त्यतातर्फ कसरी सिक्ने, त्यतातर्फ चाहिँ
सो हजुर अगाडि चाहिँ बढ्नुपर्छ। र यसमा चाहिँ हरेक देश, नेपालहरू जस्तो देशले त अझै होइन रिस्किलिङ, अपस्किलिङ, क्यापेसिटी डेभलपमेन्ट, क्यापेसिटी बिल्डिङहरूमा चाहिँ रिट्रेनिङमा चाहिँ काम गर्नुपर्ने हुन्छ। तर नयाँ एउटा इन्डस्ट्रीको स्थापना भएको छ होइन, त्यो त ट्रु हो। र यसमा चाहिँ अब हाम्रो पुरानो ल अब हलो जोत्ने जब खाइदियो भनेर रुने होइन कि ट्र्याक्टर चलाउन सिक्ने हो क्या होइन।
त्यतातर्फ चाहिँ लाग्नु पर्यो।
सो हो
यहाँले अगाडि जो इथिकल पाटोमा जुन कुरा राखिराख्नु भएको थियो, जस्तो केही रूपमा जस्तो रोबोटलाई पनि नागरिकता दिएको कुरादेखि रोबोट सोफियाको कुरा बेला बेलामा आइराखेको सुनिन्छ होइन।
हजुर
इयुतिर गयो भने तिनीहरूले एउटा गाइडलाइन्स त्यहाँ विकसित गरे, त्यो इलेक्ट्रोनिक पर्सनालिटीमा चाहिँ त्यो मान्यता दिने कि नदिने, त्यो राइट एन्ड ड्युटिज कसरी त्यसले चाहिँ एक्जिक्युट गर्छ, त्यो लिन सक्छ कि सक्दैन भन्ने, बियर गर्न सक्छ कि त्यो खालको पनि थियो। नेपालको हकमा चाहिँ यो पाटोमा चाहिँ के छ, त्यसलाई चाहिँ हामीले आजको दिनमा एउटा मानिसलाई जस्तै अब रोबोट जसरी विकास भइराखेको छ, एआई चाहिँ जे आइराखेको छ, यसमा चाहिँ के छ, इथिक्सबाट मोरालिटीको कोडबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ, के हुनुपर्ने हो खासमा?
हजुर, अब हामी चाहिँ अब इन्फर्मेसन एजबाट एआई एज, अब आर्टिफिसियल इन्टेलिजेन्स एजमा अथवा एज अफ एबन्डेन्समा हामी प्रवेश गर्दैछौँ होइन। अनि हामी चाहिँ अब पहिला पहिला चाहिँ अब मानवहरू मात्र काम गरिरहेको थियो, ह्युमन टिम अफिसमा जाँदाखेरि मान्छेहरू मात्र काम गरिरहेको छ त्यसो देखिन्थ्यो, अथवा हाम्रो कम्प्युटरमा पनि अब जुम कलहरू भइरहेछ भने सबै मान्छेहरू आएर बसिरहेछ। तर हामी चाहिँ कस्तो एजमा जाँदैछौँ भन्दाखेरि हामी अब एआई सँगसँगै काम गर्छौँ। एआई एजेन्ट इदर त्यो सफ्टवेयरमा हुनसक्छ होइन, अब हजुरको ल्यापटपमै 10जना हजुरको एआई स्टाफहरू छ, उनीहरूले सबै कामहरू गरिरहेछ, त्यो चाहिँ एउटा भयो, त्यसलाई चाहिँ सफ्टवेयर एजेन्टिक एआई भनियो होइन। र फिजिकल वर्ल्डमा जुन कामहरू हुन्छ नि, सामानहरू ओसार पोसार गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लाने अथवा हेभी इक्विपमेन्टहरूको के भन्छ अरे कामहरू भयो, त्यो पनि हामीले अब रोबोटको फर्ममा चाहिँ त्यो एआईहरूलाई हामी देख्छौँ। सो हामी चाहिँ अब रोबोट सँगसँगै हामी काम गर्ने हो। हाम्रो वर्कफोर्समा चाहिँ अब मान्छे मात्र होइन, मान्छे पनि हुन्छ, रोबोट पनि हुन्छ र एजेन्टिक एआई सफ्टवेयर पनि हुन्छ, जसले चाहिँ मान्छे जस्तै अथवा मान्छेभन्दा पनि राम्रो काम गर्न सक्छ होइन। सो त्यो त हुन्छ नै, त्यो त स्योरै हो। किनकि
जस्तो अहिले ओनर र इम्प्लोइको बिचमा एउटा कन्ट्र्याक्ट साइन भइराखेको हुन्छ, कहिलेकाहीँ कम्पनी कम्पनी बिचमा पनि कन्ट्र्याक्ट साइन भएर त्यसपछि चाहिँ त्यहाँ कसको अधिकार के, कर्तव्य के भन्ने त्यहाँ विभाजन गरे हुन्छ। यस्तोमा चाहिँ जस्तो भोलि त्यसरी विकसित भएर काम गर्दै आउँदै गर्दाखेरि चाहिँ त्यति बेलाको सिचुएसनमा जस्तो रोबोटहरू आफै नै काममा त्यो आबद्ध हुँदै गर्दाखेरि चाहिँ उसको त्यो रोबोटको ओनरसँग कन्ट्र्याक्ट या त्यही रोबोटसँग त्यो कुन अब अवस्थामा पुग्न सकिएला, यसमा चाहिँ कसरी?
यसको दुईवटा मोडल छ। एउटा चाहिँ अब म्यास भन्छ, MaaS, machine as a service. जस्तो पहिला स्यास थियो नि, सफ्टवेयर एज अ सर्भिस होइन, त्यस्तोमा चाहिँ मसिन एज अ सर्भिसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो रोबोटहरू बनाउन महँगो छ होइन, कुनै कुनै रोबोट $100,000 मलाई नेपालीमा 1 करोड 1.5 करोड जति पर्ला। अनि कुनै कम्पनीले अब त्यतिखेर अब सपोज 10वटा रोबोट चाहियो भने त उसले 15 करोड त्यतिखेर दिन नसक्ला होइन। त्यसैले मसिन एज अ सर्भिस मोडलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सपोज रोबोट अब फिगर भन्ने एउटा कम्पनी छ होइन, फिगर रोबोटिक्सको होला अथवा टेस्लाले अप्टिमस बनाउँदैछ, यो इक्जाम्पलहरू होइन। अनि यो कम्पनीहरूलाई हजुरले अब ह्युमन लेबरलाई, ह्युमन म्यान पावरलाई जति स्यालेरी दिँदै हुनुहुन्छ नि त्यसको 1/4 स्यालेरी, अब ह्युमनको सपोज स्यालेरी महिनाको 1 लाख छ भने रोबोटलाई 25,000 पर मन्थ दिने, अनि त्यो चाहिँ उसको ओनर कम्पनीलाई दिने होइन। सो यसको चाहिँ मोडल म्यासमा चाहिँ के हुन्छ भन्दाखेरि अब रोबोटको ओनरले आफ्नो रोबोटलाई भाडामा दिने हो होइन, अनि त्यसपछि जहाँ जहाँ काम गरिरहेको छ उनीहरूले चाहिँ मन्थली उसको तिर्ने, अथवा एजेन्सीहरूले चाहिँ म्यानुफ्याक्चरहरूसँग एजेन्सीहरू नै खोलेर रोबोटिक एजेन्सीहरू बिजनेसहरू र उसले चाहिँ रोबोटहरू भाडामा लगाउने एउटा त्यो हो।
लिगल फ्रेमवर्क चाहिँ त्यसरी
र अर्को चाहिँ रोबोट किन्नै मिल्यो। अब जोसँग ठुलो क्यापिटल क्यापेक्समा यदि जाने हो, क्यापिटल एक्सपेन्डिचरमा चाहिँ डाइरेक्ट रोबोट किनेरै ल्याएर अनि गर्न मिल्यो होइन, काम गराउन मिल्यो। नत्र ओपेक्समा अपरेसनल एक्सपेन्डिचर मोडलमा चाहिँ जाने हो भने चाहिँ मन्थली उसको स्यालेरी
यो चाहिँ विदेशमा पो, नेपालमा त हामी यो तरिकाले सोचिराखेको अथवा काम भइरह
नेपालमा आइसकेको छैन, तर चाँडै नै आउनेछ। किनकि अब नेपालमा पनि मैले चाहिँ एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि एआई र रोबोटिक्सको निड विकसित देशहरूमा अथवा हाई पपुलेसन देशभन्दा पनि अविकसित र सानो पपुलेसन देशमा चाहिँ बढी खाँचो छ। किनकि हामीले चाहिँ पहिलेबाट हामीले अब इकोनोमिक प्रिन्सिपल नै हेर्ने हो भने चाहिँ इकोनोमिक प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि एउटा देशको जिडिपी चाहिँ त्यो देशको नेट आउटपुटको इक्विभ्यालेन्ट हो होइन। र नेट आउटपुट चाहिँ कसरी निकाल्ने त भनेर चाहिँ अब हरेक जनताले काम गरिरहेछ, आउटपुट दिइरहेछ भने चाहिँ सबै जोडेर अनि त्यो देश चाहिँ विकास हुनसक्छ। अनि अब चाइना हामी हेर्न सक्छौँ, म्यान पावरै युज गरेर अगाडि बढ्दियो होइन। इन्डिया अब सबैजनाले भनिरहेछ India is the next China भनेर पहिलेबाट भनिरहेको थियो नि। किन भन्दाखेरि अब इन्डियामा पनि पपुलेसन धेरै छ होइन, अनि सबैलाई त्यो वर्कफोर्समा लगाउन सक्यो भने चाहिँ नेट आउटपुट देशको बढ्छ होइन। तर अब एआईले चाहिँ त्यो कुरालाई चाहिँ कसरी चेन्ज गर्दैछ भन्दाखेरि अब इकोनोमी चाहिँ पपुलेसन डिपेन्डेन्ट हुँदैन अथवा size of economy will not be directly proportional to size of population। किनकि अब यदि एजेन्टिक एआईले 1000जनाको काम गरिरहेछ भने त होइन, अब नेपाल जस्तो सानो मुलुकहरूले पनि त अब यदि यहाँ हामीले स्मार्ट वर्क गर्ने हो भने त र एआई युज गर्ने हो भने त हामीले इन्डिया चाइनाको इकोनोमिक आउटपुट हामीले निकालिदिन सक्छौँ होइन। सो अब निकाल्छौँ नै भन्ने पनि छैन, तर निकाल्न चाहिँ सक्छौँ, पोसिबिलिटी चाहिँ छ अब होइन। सो त्यसैले नेपाल जस्तो देशहरूलाई यो एजेन्टिक एआई सफ्टवेयर, त्यसपछि रोबोटिक्स एआईहरू त यसको त एकदमै खाँचो छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिसकेका कारणले गर्दाखेरि अरू धेरै विषय समेट्नुपर्ने त्यो अर्को कुनै कार्यक्रममा समेटौँ न। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।